Hello hello, happy Dashain everyone, hello everyone, happy Dashain. ल हेर, बिहानको 7 बजिसक्यो। यहाँ मोबाइलमा त उज्यालै देखिँदो रहेछ, तर वास्तवमा भन्यो भने धेरै अँधेरो छ। सर नमस्कार, अङ्कल नमस्कार, ह्याप्पी दसैँ। हो, कस्तो छ दशैंको दिन आज, कस्तो छ मौसम?
मौसम त आज एकदम बदली छ एकदम।
हजुर,
नमस्कार नमस्कार।
दशैंको दिन च्याउ खोज्न जाने जस्तो मौसम गर्यो।
हजुर, ल दसैँ त के चिया खोज्नु जाने जस्तो कता जस्तो लगिन।
ए पानी परिरहेछ है दशैंको दिन।
हजुर,
के शङ्कर जाडो भएको छ?
मैले कुखुरालाई के ल्याउनु भनेको छु है।
पानी पर्यो, पानी पर्यो। हाम्रो घरनिर दुईवटा रोड छ, एउटा ऊ त्यो माथि देखिने पनि रोड हो, एउटा यो रोड हो। त्यो पहिरो आएर यहीँ आउला भइसक्यो बाटो होइन। आन्टी यता अन्त के छ भनाइ, दशैंको दिन पानी पऱ्यो त के भन्नुहुन्छ?
ए दोकानतिर किन बर्खा लाग्यो,
यता हेर्नु, यता। ओहो भिजायो,
बर्खा चिया खोज्न जाऊ।
भिजायो त यहाँ छ, भिजायो। ड्याडी के गर्न लाग्नुभयो दशैंको दिन?
म अब कुखुरा सुखुरा काट्न यसो चाहिँ गरासी सरासी मिलाउँदैछु, अनि तल बाथरुम नुहाउने बाथरुमतिर जाने बाटो साटो सफाइ गर्दैछु। अनि
खै गरासी देखाउनु।
यो लोकल कुखुराहरू काटेर आज दसैँको टिका विजयादशमीमा यसो खानपिन बनाउने, खानपिन खाने कार्यक्रम छ। त्यही कार्यक्रममा जुट्या छौँ। यो मौसम अत्यन्त चाहिँ बिहानै अँध्यारो अँध्यारो छ त 7 बज्न लागिसक्यो, अँध्यारो अँध्यारो भयो। यो वर्षको दसैँ त हिले दसैँ भयो। हिले दसैँ भन्थे पहिले पुर्खाहरूले, त्यस्तै भयो हिले दसैँ।
ल कुखुरा काट्नुहुन्छ, छोराहरूले काट्दैनन्?
छोराहरूले काट्छन् अहिले पछि यो भाँडो तयार बनाइदिनु पऱ्यो त, ढाड साड निकालिदिनु पऱ्यो च्याप्टो पारेर।
कुन चाहिँ छोराले काट्ला?
अनि पछि ध्रुवले मौसमले पर गोलमोल आउँदैछ, भान्जा शङ्कर तमाम छन् तन्नेरहरू पछि गर्छन्।
ठिक छ मम्मी, दसैँ त अँधेरो भयो त मम्मी। ल चिया कस्तो छ, चिनी कम छ कि छैन?
अहिले उज्यालिन्छ, चिनी कम छ। लाउनु रे बुवा।
वा, ड्याडीको नाम ध्रुवेको बुवा रहेछ।
खै छाता म कोहेर
मम्मी किन?
पहिला सुरुमा जन्मिने छोराको नामबाट अनि अब बोलाउने साइनो खुल्या हो त, अनि बोल्ने साइनो।
ल अब दसैँको दिन हाम्रो ड्याडी अब छाता बोकेर काम गर्नुपर्ने स्थिति भयो।
लग्दै रविलाई लग्दै मात्र चिया
तल सफाइ गर्न धेरै पानी पऱ्यो त डिस्टर्ब भयो।
बोलाउने भन न
ल ठिक छ। मम्मी के पाक्दैछ दसैँमा?
यो दुध हो, यो चिया, यो तातो पानी।
पानीमा नभिज है शङ्कर,
ठिक छ।
अब रोटी बनाउने कार्यक्रम छ।
पानीमा नभिज। यो पानीले त अलिकति भए पनि उ गर्छ है डिस्टर्ब।
ओहो
ओ नमस्कार, के छ?
दसैँको दिन बिहानै ओहो ठुलै आयो।
यो
ए ओइ
पानीमा नभिज है, पानीमा नभिज कोही पनि।
ल दसैँको दिन बिहानै पानी पर्यो, हिजोबाट पानी परेको छ। ल ड्याडी यो मोटरसाइकलको बारेमा भनिदिनु पर्यो। यो हाम्रो बाइक होइन, कति वर्षमा ड्याडी किनेको
यो 14 वर्ष भएर 15 वर्षमा लाग्यो, भर्खर तन्नेरी हुँदैछ जवान।
हो?
15-16 वर्षको त जवान हुन्छ अरे मान्छे, हो कि होइन?
हो।
यो भर्खर तन्नेरी बन्दैछ। अनि यो 65को असोजमा किनेको बाइक हो यो, सुर्खेतबाट। यो बाइक किनिसकेपछि
आउनु यहाँ, यहाँ आउनु ल। भे 2 प 2760 यो हाम्रो फेभरेट बाइक हो होइन, नम्बर।
हो
अनि यही 2760 यो चाहिँ यामाहाको ग्ल्याडिएटर,
यो बाइक किन्ने बेला
ग्ल्याडिएटर।
यो भेरिङ्ग नगरपालिका 5 नम्बर, यो यहाँ कालीदमारदेखि माथि लेख हात्तीखालसम्म कसैको पनि बाइक थिएन। यो पहिलोचोटि ल्याएको बाइक पनि, अनि त्यसपछि अत्यन्त भाग्यशाली बाइक पनि हो।
यसले त जापान भ्रमण बनाएको थियो अरे नि।
अनि जापान भ्रमण पारेको हो। जापान भ्रमण देशभरिबाट 31 जना परेका रहेछौँ। यो कुपन काट्ने सिस्टम हुन्थ्यो। यो बाइक किन्ने बेला एक एकवटा चाहिँ कुपन काट्ने, अनि त्यसपछि कुपन काटिसकेपछि पछि तिनी कुपनहरू का नम्बरहरू निकाल्दा गोला पर्चाबाट निकाल्ने बेला एउटा सुर्खेतको एउटा बच्चाले मेरो यो हेदुईको 2760 नम्बर अथवा कुपन काट्दाखेरिको नम्बर निस्किएछ र अनि त्यसपछि म जापान भ्रमणमा परेको।
निकालिदियो।
जापान जानु पर्थ्यो तर जापान गइएन। धेरैजनाले पैसा बुझ्ने गरे। अलि उति जापानसँगै जाने साथीहरू नमिलेको हुनाले पछि 90,000 पैसा पाएको।
ए ल, पानी त व्यापकै आइहाल्यो।
दसैँ आज
त्यतिखेर कति थियो यो बाइकको रेट?
त्यतिखेर 1,50,000।
1,50,000 थियो। के अरे अब नयाँ बाइक कहिले किन्ने प्लान छ त? कि यही चलाइराख्ने हो कि सिधै गाडी किन्ने हो?
यो त म 18 वर्षसम्म चलाउने। एकचोटि सुरुमा साइकल 18 वर्ष चलाएको हो। लगभग साइकल पनि मैले पहिलोचोटि सबैभन्दा अगाडि किनेको हो यहाँ। त्यस बेला कसैको साइकल थिएनन्। त्यो साइकल लगभग 17-18 वर्ष चलाएर त्यही पनि पछि लास्टमा कसलाई बेचेको हो। त्यस्तै गरेर यो पनि अझै राम्रो छ, यसको रेस राम्रो छ, अनि तेल राम्रो छ, अनि रेस राम्रो छ, यसको सबै तेल कमै खान्छ।
यसलाई चाहिँ नयाँ किने पनि बेच्न हुन्न है,
अनि त्यसले गर्दा यसलाई त म कहिल्यै नबेच्ने सुरमा छु। अनि एउटा सुरुमा किनेको यो गहना नै हो। यसलाई एउटा म 17-18 वर्षसम्म चलाउने, अनि त्यसपछि लिएर यसलाई एउटा सोको लागि घरमै राख्ने मेरो विचार छ।
घरमै राख्ने टक्क। ल ठिक छ, खै हेरौँ त। 15 वर्ष पुरानो बाइक वा ठिक छ। ल हेलमेट पनि 15 वर्ष पुरानो हो।
यो हेलमेटको त कलर जाने हेलमेट ल्याइदिएछ गाँठीले।
हेलमेट पनि खुइल्यो, अब के हो। ल पानी पर्यो आजको दसैँमा है। Happy Dashain everyone. अब झरी लाए पनि पानी परे पनि दसैँ त दसैँ हो। अब बाहिर निस्किने, फोटो खिच्ने, टिकटक बनाउने जमाना गए दसैँको दिनमा। लाइभ गर्नु, लाइभ के गर्नु यार, दसैँमा यस्तो पानी पर्यो यार, बहुत दुःख लाग्यो यार। यहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ मौसम हिमाली। पानी पर्यो, पानी परेको दिन दसैँमा बिरामी पनि हुनुहुन्छ उहाँ, के भन्नुहुन्छ? के भनिदिनु पर्यो दसैँको लागि दुई शब्द? भ्लग।
भ्लगमा
दसैँ फर्स्ट भ्लग यही हो। अब एउटा सर्प्राइज छ दिउँसोको लागि, भन्नुहोस्।
बिरामी भए मान्छेले के सोध्नु त्यो?
भन्न।
यस्तै हो, जे हेर्ने के गर्नु, बिरामी भइयो।
राति 2 बजीसम्म पब्जी खेले मान्छे भोक लाग्यो भन्ने लाग्यो मान्छे बिहान उठ्दाखेरि बिरामी भएको सुन्दा पनि ताजुब लाउँछ।
त्यस्तो होइन, जस आज सर्प्राइज चाहिँ होकर रहेगा
सर्प्राइज, पानी परे पानी पड़ेगा
और बाढ़ आ जाए रोकेगा नहीं, सरप्राइज होके रहेगा,
साला झुकेगा नहीं, सरप्राइज देखे रहेंगे।
झुकेगा नहीं सर।
ल साथी हो, पानी पर्यो, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। इन्द्र के छ? मेरो घर देखाइदिउँ भनेको यार, अब पानी परिहाल्यो, अघि अलिअलि देखियो। ल ठिक छ, फेरि म घर देखाउँछु है। ल पानी परिहाल्यो। यो बिहानको भ्लग पार्ट 1 हुन्छ है, यो दिनभरि धेरैवटा पार्ट आउन सक्छन् हाम्रो पार्ट 1 भ्लग। अब चाहिँ दसैँमा ड्याडी अब पानी पऱ्यो सुत्ने त होला छपक्क
अरे पानी परे पनि यसो सरसफाइ गर्ने, चाहिँ कुराकानी गर्ने, बस्ने।
होइन? अब हामी चाहिँ सुत्यो, अब मोबाइलमा फिल्म हेर्दै सुतिन्छ।
अनि ल ल तिमीहरू त घर, तिमीहरू त मेरो त।
ल ओके, ल ओके, ल अब यस के गर्नु त, आजलाई पानी परिहाल्यो दसैँको दिन। पानी पर्यो,
आज 2079 सालको दसैँ कस्तो लाग्यो ध्रुव?
पानी पर्यो, पानी पानी पर्यो, पानी।
पानी पर्यो? आहा, यो धेरै वर्षपछि यो मौसमले अलि अगाडि दसैँ परेको हुनाले होला पानी आइरहेको छ, पानी परिरहेको छ। एका बिहानै 7 बजेभन्दा अगाडिदेखि पानी सुरुवात गर्यो। हिजो पनि पानी आउला जस्तो गरिरहेको थियो।
हामी सुर्खेतमा छौँ, सुर्खेत मैले भन्न बिर्सेछु, सुर्खेत जिल्ला
अनि भेरीगङ्गा नगरपालिका।
वडा नम्बर 5 कालीदमार हाम्रो गाउँ हो। यहाँ चाहिँ अहिले पानी, ल बत्ती पनि गयो, चिलिम फर्कियो अब भाइ। भ्लग अपलोड गर्ने हुने नहुने हुनुभयो क्या हो। ए झन् ठुलो आयो नि।
पानी त वा
ओ my god,
पानी आएदेखि।
oh my god, oh my god. ल happy Dashain everyone, happy Dashain. जहाँ भए पनि जे गरे पनि ह्याप्पी दसैँ।